सफलता, हामी सफलताको बारेमा सोच्छौँ, लक्ष्य तय गर्छौँ, लक्ष्य बनाउँछौँ, लक्ष्य छानबिन गर्छौँ र आफ्नो बाटो तय गर्छौँ। मलाई भोलि के गर्नु छ, भोलि मलाई कहाँ जानु छ, पर्सि मलाई कहाँ जानु छ र जिन्दगीमा मलाई कहाँ पुग्नु छ, यो हामी छानबिन गर्छौँ। तर के तपाईँले आजको बारेमा सोच्नु भएको छ? यदि तपाईँ आजमा ध्यान दिनुहुन्न भने तपाईँ भोलि बनाउन सक्नुहुन्न। भोलि यहाँ के हुन्छ कसैलाई थाहा छैन। भोलि के हुनेवाला छ, भोलि के प्राप्त हुनेवाला छ, भोलि के गुम्नेवाला छ, भोलि ममा कस्तो परिवर्तन आउनेवाला छ, त्यो मलाई थाहा छैन। तर म भोलिको बारेमा सोचेर आजको दिन बेकार खेर फालौँ, यो मेरो मूर्खता हो। त्यसैले यदि तपाईँ आजमा ध्यान दिनुहुन्छ र आजमा मेहनत गर्नुहुन्छ, आजमा खुसी खुसी जिउन सक्नुहुन्छ भने तपाईँको भोलि खुसी खुसी बित्नेछ। किनकि यदि तपाईँ आजमा ध्यान दिनुहुन्न भने भोलि तय हुँदैन। आज तपाईँ जे गर्दै हुनुहुन्छ, जहाँ जाँदै हुनुहुन्छ, अहिले तपाईँ मेरो कुरा सुन्दै हुनुहुन्छ, यसले पनि तपाईँको भोलि तय गर्नेछ। किनकि आज म तपाईँलाई केही बताउँदैछु र तपाईँ केही सिक्दै हुनुहुन्छ। यो सिखले, यो तपाईँको ज्ञानले भोलिमा तपाईँको परिवर्तन ल्याउनेछ। यही आजको कर्म हो। यसैलाई हामी कर्मयोग भन्छौँ। हामी आजमा जसरी ध्यान दिन थाल्छौँ तब आफसे आफ लक्ष्य तय हुँदै जान्छ। तपाईँलाई कुन बाटो हिँड्नु छ त्यो तपाईँको इच्छा हो। तर यदि तपाईँ आज के हो र आज म के गर्न सक्छु त्यसमा ध्यान दिनुहुन्छ भने तपाईँ भोलिलाई सहजै कन्ट्रोल गर्न सक्नुहुन्छ। किनकि आजले नै भोलि कन्ट्रोल हुने गर्छ। भूतकाल हाम्रो हातमा छैन, तर भविष्य हाम्रो हातमा छ। कसरी? किनकि आज हाम्रो हातमा छ। यदि आजमा ध्यान दिने हो भने भोलि आफसे आफ तय हुँदै जान्छ। लक्ष्य तय गर्नुहोस् र आफ्नो बाटो तय गर्नुहोस् र बाटो तय भइसके पछाडि आजमा ध्यान दिनुहोस्। आजमा पनि लक्ष्यलाई सोच्न छोडिदिनुहोस्। आज के आवश्यकता छ, आज मैले के गर्नुपर्छ, मैले के गरेको थिएँ त्यो कुरा छोडिदिनुहोस्। आज मैले अब के गर्नु छ त्यसमा ध्यान दिनुहोस्। हामी साना साना कुराहरूलाई इग्नोर गर्छौँ। बिहान उठ्छौँ, कति बजे उठ्छौँ त्यसलाई इग्नोर गर्छौँ। हामी उठेर खाना खान्छौँ, कस्तो खाना खान्छौँ त्यसलाई इग्नोर गर्छौँ। हामी उठेर के गर्नु छ, शारीरिक कसरत गर्नु छ या सुत्नु छ या मोबाइल चलाउनु छ या पुस्तक हेर्नु छ, हामी यस्ता कुराहरूलाई, साना साना कुराहरूलाई इग्नोर गरिदिन्छौँ। त्यसैले हाम्रो भविष्य पनि इग्नोर हुँदै जान्छ। तपाईँ भविष्यको बारेमा केवल सोच्दै हुनुहुन्छ, काम कम गर्दै हुनुहुन्छ। म भविष्यमा यस्तो बन्नेवाला छु, यस्तो काम गर्नेवाला छु, अनेक सपना, मान्छेले अनेक लक्ष्य तय गरेको हुन्छ। यस्तो मान्छे सायदै कमै होला जसले यहाँ लक्ष्य नबनाएको होस्। प्रत्येकको जीवनमा एक लक्ष्य हुन्छ, तर लक्ष्यमा काम बिल्कुल जिरो। किनकि हामी काममा त वास्ता गर्न चाहँदैनौँ। बस यहाँ म बसौँ र मलाई धन प्राप्त होस्, यहाँ म बसौँ र लक्ष्यको बारेमा सोचौँ र लक्ष्य यहाँ प्राप्त होस्। यो एक मूर्खको बुद्धि हो। किनकि हामी सोच्ने ज्यादा गर्छौँ र काम कम गर्ने गर्छौँ। यदि तपाईँ काम ज्यादा गर्नुहुन्छ र सोच्न कम गरिदिनुहुन्छ भने तपाईँको जिन्दगी आफसे आफ उज्जवल हुँदै जानेछ। किनकि आज जुन आज छ र जुन अहिले छ, यही तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सोच त यस्तै हो, हामीमा आउँदै गर्छ, जाँदै गर्छ। कतिपय राम्रा सकारात्मक सोच पनि आउँछन्, कतिपय नकारात्मक सोच पनि आउँछन्। सकारात्मकलाई तपाईँ नोट गर्नुहोस्, म के सोच्दैछु त्यसलाई पनि नोट गर्नुहोस्। अहिले म के गर्दैछु र के गर्नु आवश्यकता छ त्यसलाई पनि ध्यान दिनुहोस् र त्यसमा काम गर्नुहोस्। यदि तपाईँ स्वयंमा काम गर्नुहुन्छ भने आफसे आफ बाहिरी काम हुँदै जान्छ।
एउटा प्रसिद्ध भनाइ छ, यदि तिमी मलाई एउटा रुख काट्नलाई दिन्छौ भने, 4 घन्टामा एउटा रुख काट्नलाई दिन्छौ भने म 2 घन्टा बन्चरो उद्याउनलाई लगाउनेछु। किन? किनकि यसले सबैभन्दा छिटो रुख काटिने गर्छ। तपाईँको पहिलो प्रहार रुखमा चोट मात्रै लगाउन सक्छ, तर यो नसोच्नुहोस् कि रुख काटिएको छैन। रुख काटिएको छ, पहिलो प्रहार लागिसकेको छ। यदि तपाईँ यसलाई निरन्तरता दिनुहुन्छ भने अवश्य ढल्नेछ, किनकि यही लक्ष्यलाई प्राप्त गर्ने नियम हो। मेहनत गर्नु जरुरी छ, तर यदि तपाईँ कुनै पनि कामलाई खुसी खुसी गर्नुहुन्छ भने, खुसी भएर गर्नुहुन्छ भने तब तपाईँलाई त्यो लक्ष्यमा प्राप्त हुने चिज जुन छ, गुण जुन छ, त्यो छिटोभन्दा छिटो प्राप्त हुनेछ। किनकि तपाईँमा नै त्यो गुण छ जो स्वयं खुसी छ, स्वयं आनन्दित छ र स्वयं नै लक्ष्यप्रति काम गर्ने इच्छा राख्छ। तपाईँको लक्ष्य के छ त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँ लक्ष्यमा कति काम गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। अनेक सिद्धान्त, अनेक कुराहरू, अनेक मोटिभेसनल भिडियोहरू, अनेक प्रेरणादायक पुस्तकहरू पढ्नुहोस्, तर यदि काम तपाईँ कम गर्नुहुन्छ भने यो कुनै पनि कामका रहँदैनन्। तपाईँ हेर्नुहुन्छ, चार्ज हुनुहुन्छ र बेकार खेर जान्छ। त्यसैले हजारवटा सपना बनाउनुभन्दा एउटा सपनामा 1000 काम गर्नुहोस्, तब तपाईँ सफल हुनुहुनेछ। नमस्कारम।